पारिवारिक कुराकानी गर्ने क्रममा चाहिँ मलाई झुक्क्याएर बोलाएर मेरो इच्छा विपरीत बल प्रयोग गरेर ममाथि मेरो इच्छा विपरीत जबरजस्तीकरण गरेको थियो।
भविष्यवाणी भनेको एउटा आज एउटा मानवता पहिचानको लागि हो सर्वश्रेष्ठको रूपमा होइन। र वास्तविकता हाम्रो यो धरतीमा होइन एउटा
मलाई भनेको थियो होइन, मलाई एचआइभी लागेको छ तिमी पनि गर भनेर भनेको थियो। अनि मैले गर्न लगाएर अनि आफ्नो लाइफमा आएर चाहिँ मैले त्यो केटीलाई छोएको छैन भनेर कसम समेत खाएको थियो। र किन मलाई छोएको थिएन भने मलाई एचआइभी टेस्ट गर्न किन लगायो?
अहिले म यहाँ यो
अनि पेसावर भनेर पनि भन्दो रहेछ। अनि मैले पेसावर हुनलाई कसको पैसा खाएको छु? यो सरकारले चाहिँ किन यस्तो अपराधीहरू यस्तो किन संरक्षण किन बचाइरहनु भएको छ?
आदि शिक्षित र धर्मात्मा छ, त्यो बिचको धारमा म विराट हुँ सम्वादी जागिर र यो कुरोलाई चाहिँ अब एउटा संशोधन संवैधानिक रूपमा संशोधन गरेर मलाई भोलि हुनु पर्यो कि मलाई यो यहाँदेखि होइन विगतदेखि होइन मैले जसरी आफूलाई यो मेरो फल हो, मैले सोच अथवा मैले मेरो उपलब्धि र मेरो नेगेटिभको रूपमा जुन मैले देखेको, जुन मैले मेरो आत्मविश्वासले कोरेको एउटा इतिहास स्वरूप 1400 वर्षको इतिहासमा यस्तो छ है, यसरी जग छ है भनेर लोक चर्चा अनुसार जुन मैले 1700 वर्षको जुन 300 वर्षको इतिहास स्वरूप होइन 1500 खण्डमा चाहिँ अब यहाँदेखि आज यो 20औं शताब्दीको अन्त्य अन्त्यमा जुन राज्यको नियम र एउटा कानुन स्वरूप एउटा संवैधानिक रूपमा हामीहरू उठेका छौँ।
यस्तो मान्छेहरूले, यस्तो गलत नैतिक भएको, नैतिक पतन भएको व्यक्तिले, गलत आचरण प्रवृत्ति भएको व्यक्तिले कसरी समाजलाई परिवर्तन गर्न सक्छ? राजनीति भन्ने बित्तिकै एउटा परिवर्तन हो, विकास गर्छ भन्ने हो। र मान्छे यस्तो नियत खराब नियत भएको मान्छेले कसरी देश परिवर्तन गर्न सक्छ? र त्यसपछि म घटना पश्चात तत्काल प्रहरीमा जाँदाखेरि पनि प्रहरीले पनि ऊ एउटा सत्ता शक्ति, एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दा होला सायद मेरो जाहेरी धेरै दर्तै गराइदिनु भएन। म पुलिस सरकारी वकिल कहाँ पनि गएँ, पुलिस प्रशासन पनि कहाँ गएँ, म न्यायालयहरू धाइरहेँ होइन, तर पनि मेरो जाहेरीप्रति कुनै न्यायिक निकायहरूको कुनै ध्यान गएन। लड्दा लड्दै अब 2 वर्ष, अब 1.5 वर्ष 9 महिना चाहिँ रिटमै गएको छ मेरो उच्च अदालतमा।
तपाईँको नाम चाहिँ रस्मिला धामी होइन?
भनेर मैले आज 2 मिनटको भिडियो चाहिँ यहाँ नपत्रकार उहाँले आफ्नो माफी माग्नको लागि यस
अब यो जुन तपाईँको पछाडि ब्यानर राख्नु भएको छ, अब यसमा चाहिँ म बलात्कार पीडित भनेर भन्नुभएको छ होइन? अब जसलाई चाहिँ तपाईँले आरोप लगाउनु भएको छ ऐन महर भनेर त्यो फोटो पनि राख्नु भएको छ होइन?
मार्फत मेरा राज्यवासीसम्म यो कुरा पुर्याइरहेको छु। यो कुरोको ब्यानर पछाडि छ।
अब आमरण अनसन भनेर भनिरहनु भएको छ, त्यसरी बसिरहनु भएको छ होइन?
यिनै कुरालाई मध्यनजर गरेर होइन आज यसलाई एउटा प्रकोपको आवश्यकता छ, एउटा भविष्यवाणीको आवश्यकता छ।
अब यो खास चाहिँ के भएर यस्तो घटना भयो, यो सुरुदेखि नै बताइदिनुहोस् त।
हिउँ भोलि हामी देशलाई मात्रै होइन, आज साँच्चै हिजो राज्यमा के भयो कसो भयो होइन, हाम्रो जुन संसारमा मैले देखेको छु 1700 वर्षको इतिहासमा यो दिव्य भविष्यवाणी छ है भनेर म यो दिव्य भविष्यवाणी के हो त्यो बताउनु।
यो मैले धेरै कुराहरू अरू मिडियामा पनि भनिसकेको छु। हामी एउटै जिल्लाको बासिन्दा हो र हाम्रो पारिवारिक सम्बन्ध ऊ एउटा एमालेको नेता र मेरो परिवार एमालेको कार्यकर्ता थियो, त्यो बेला पारिवारिक सम्बन्ध पनि थियो। र यसो आफ्नो पारिवारिक कुराकानी गर्ने क्रममा चाहिँ मलाई झुक्क्याएर बोलाएर मेरो इच्छा विपरीत बल प्रयोग गरेर ममाथि मेरो इच्छा विपरीत जबरजस्तीकरण गरेको थियो।
दिव्य भविष्यवाणी भनेको एउटा आज एउटा मानवता पहिचानको लागि हो सर्वश्रेष्ठको रूपमा होइन। र वास्तविकता हाम्रो यो धरतीमा होइन एउटा नेगेटिभको रूपमा जुन मैले देखेको, जुन मैले मेरो आत्मविश्वासले कोरेको एउटा इतिहास स्वरूप 1400 वर्षको इतिहासमा यस्तो छ है, यसरी जग छ है भनेर लोक चर्चा अनुसार जुन मैले 1700 वर्षको जुन 300 वर्षको इतिहास स्वरूप होइन 1500 खण्डमा चाहिँ अब यहाँदेखि आज यो 20औं शताब्दीको अन्त्य अन्त्यमा जुन राज्यको नियम र एउटा कानुन स्वरूप एउटा संवैधानिक रूपमा हामीहरू उठेका छौँ सनातन धर्म, यही सिलसिलामा म हुँ नेपाल सरकार हो,
र त्यसपछि म घटना पश्चात तत्काल प्रहरीमा जाँदाखेरि पनि प्रहरीले पनि ऊ एउटा सत्ता शक्ति, एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दा होला सायद मेरो जाहेरी धेरै दर्तै गराइदिनु भएन। म पुलिस सरकारी वकिल कहाँ पनि गएँ, पुलिस प्रशासन पनि कहाँ गएँ, म न्यायालयहरू धाइरहेँ होइन, तर पनि मेरो जाहेरीप्रति कुनै न्यायिक निकायहरूको कुनै ध्यान गएन। लड्दा लड्दै अब 2 वर्ष, अब 1.5 वर्ष 9 महिना चाहिँ रिटमै गएको छ मेरो उच्च अदालतमा। त्योभन्दा पहिला 1 वर्ष अगाडि पनि म लड्दै आएको हो।
2 वर्ष अगाडिको कुरा हो,
नेपाल सरकार म पनि हुँ, मैले देशको नागरिक मलाई होस् होस् भनेर मैले चुनावी मण्डलामा
2 वर्ष पुग्न लाग्छ अब जेठ, अब पुग्न भन्नाले जेठमा पुग्छ, त्यो त टाइम छ अझै।
जस्तो त्यो
मेरा आज तपाईँ अक्षर हेर्नुहुन्छ, ब्यानर त्यही कुरा
तपाईँलाई जब बलात्कार गरियो होइन, त्यसको तत्कालै तपाईँ प्रहरी कार्यालय पुग्नुभयो, के भन्यो प्रहरी कार्यालयले चाहिँ के भन्यो?
गएँ हजुर, गएँ तत्काल। प्रहरी कार्यालयमा गइसकेपछि उसको नाम लिइसकेपछि अकमकिनु भयो प्रहरीहरू।
होइन, मैले राजाको उपलब्धि हो, देशमा के उपलब्धि भनेर राजा होइन, तपाईँले के को उपलब्धि राजा किन मागियो भनेर म आएको हो, किन मागियो र मागिएको हो भने आज म स्वयं मैले आफू एउटा जन्म पछाडिको मेरो कर्मसहित म विराट राजा भनेर मैले नेपाल सरकार र सनातन धर्ममा र देशभरि यो कुरोलाई के भन्नुहुन्छ भनेर मैले यहाँ माइतीघरमा मण्डलामा अपिल स्वरूप उभिएको हुँ एउटा सरकार।
त्यसपछि लगत्तै उसको परिवारबाट फोन पनि आयो मेरो परिवारलाई, यदि कानुनी प्रक्रियामा गयो भने सिद्ध्याइदिन्छौँ, होइन तेरो परिवार सुरक्षित हुँदैन, बच्चाहरू स्कुलबाट उठाउने, जहाँ भेट्यो त्यहीँ कुट्ने काट्ने मार्ने भन्ने एउटा एक खालको धम्की आइसकेपछि म त्यहाँबाट फर्कन बाध्य पनि भएको थिएँ। आफ्नो परिवार असुरक्षित हुन्छ भन्ने डरले म त्यहाँबाट पनि फर्किन बाध्य भएको थिएँ। र त्यस पश्चात पनि पटक पटक म प्रहरीमा गएको हो, म न्यायालयहरू धाएको हो, तर पनि मेरो जाहेरीप्रति न त राज्यको कुनै ध्यान आकर्षण न कुनै न्यायालयको ध्यान आकर्षण भयो।
र यो कुरो यो मुद्दालाई साँच्चै एउटा राष्ट्रियकरण गरेर जाने भनेर जुन मैले मागेको समय छ 36 घन्टाको समय जुन दिन बित्छ होइन, यो मितिमिति समय होइन, एउटा धारदेखि निस्किएर
र बरु उसले चाहिँ ममाथि एउटा आफ्नो अपराधबाट बच्नको लागि विभिन्न किसिमको मुद्दाहरू पनि लगायो, हाल्न लगायो होइन।
तपाईँमाथि नै मुद्दा हाल्न लगाइयो?
समग्र शक्ति एउटा मानव सभ्यताको
हजुर,
के भनेर मुद्दा हाल्न लगायो?
पहिचान स्वरूप विश्वलाई यस्तो हो भनेर मैले त्यो समयमा राज्य समक्ष मेरो आत्मविश्वास आज यो गर्न सकिएन, यो भोलि भएन भने भोलिको एउटा उदाहरण पनि र म यो कुरोलाई चाहिँ अब कसरी बुझेर होइन नेपाल सरकारको यो भनाइलाई चाहिँ र मलाई कसरी चाहिँ योबाट मेरो माफी सुनवाई हुन्छ भन्ने चाहिँ एउटा नेपाल सरकारले
त्यो एउटा चाहिँ अब मेरो मोबाइल चोरी भएको थियो। त्यसले चाहिँ जब यो घटना घट्यो, घटना घटिसकेपछि दबाउन खोजेको थियो घटनाहरूलाई चाहिँ, पैसाको कुरामा मिलाउन खोजेको थियो। तर मैले अब उसको पैसाले मैले त्यसलाई किन बचाउने होइन? म आफू अन्यायमा परिरहेको छु, म आफूमाथि पीडा भएको छ र एउटा आफ्नो पीडा त पैसामा व्यक्त गर्न सकिन्न नि त। उसले पैसाहरूमा विभिन्न किसिममा दबाउन खोजेको थियो घटनालाई, तर मैले यो कुरालाई प्रतिकार गरेको थिएँ। प्रतिकार गरिसकेपछि मेरो मोबाइल एउटा महिलालाई चाहिँ त्यही पार्टीभित्रको त्यही अनि राजस्व सङ्गठनभित्रको एउटा रक्षा भन्ने राजमती भन्ने महिलालाई चाहिँ एउटा साथीको नाटक गरेर मेरो घरमा आएर चाहिँ मोबाइल चोरी गरेको थियो र मोबाइल चोरी गरिसकेपछि मेरो मोबाइल लिइसकेपछि मलाई ब्ल्याकमेलहरू गर्ने, यदि कानुनी प्रक्रियामा गइस् भने तेरो फोटो भिडियोहरू छ हामी सार्वजनिक गरिदिन्छौँ भन्ने केही कुराहरू, मेरो मोबाइलभित्रको कुराहरू केही कुराहरू पनि सार्वजनिक गरिएको छ बेइज्जती बदनाम गर्ने उद्देश्यले।
सरकारले आज माफी माग्नु पर्यो। सरकारको अगाडि त भनेको मैले यहीँ हो, सरकारको अगाडि माफी मागेको भनेको र कानुनको अगाडि पनि यहीँ हो। र यो कुरो चाहिँ अब मैले विगत अब 77 सालदेखि नै राजा देशले खोजिराखेको यो समयमा मैले यहाँदेखि होइन संसदमा जुन घटना डर राखियो होइन, त्यस पछाडि कानुन मुद्दा राखियो र आज यही माइतीघर मण्डलामा पनि हामी आइरहेको छौँ होइन, आइरहेको छौँ।
र मैले त्यसपछि जब माथि अन्याय भयो प्रहरीले पनि मेरो मुद्दा दर्ता गराइदिनु भएन।
यसको लागि चाहिँ अब एउटा कानुनी रूपमा लिने र एउटा संवैधानिक रूपमा मलाई कानुनको प्रतीकमा यो 56 घन्टाको मेरो अपिल मैले देश मानेको म
त्यसपछि मैले फेसबुक लाइभमा आएर चाहिँ ममाथि यसरी मोबाइल चोरी गर्यो, यो मान्छेले यसरी मोबाइल चोरी गर्यो, यो मान्छेले ममाथि यसरी जबरजस्तीकरण गर्यो, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो भनेर मैले फेसबुक लाइभ आएर बोलेको थिएँ।
मेरोमा
र यो विषयलाई लिएर चाहिँ चरित्र हत्या भयो भने एउटा राजनीतिक पार्टीको खोल ओढेर चाहिँ एउटा सत्ता शक्तिको दुरुपयोग गरेर ममाथि अनावश्यक एउटा साइबर मुद्दाहरू कहिले के कहिले के भनेर हालेको थियो।
देश पहिले राज्यवासीलाई त्यो भनाइ के छ भन्ने हो, त्यस पछाडि आफ्नो कर्म के हो त्यसको लागि
तपाईँले पक्राउ पनि गरियो त त्यसपछि?
हजुर, मलाई थुने अझै पनि कति मुद्दा हाल्छन् भन्ने त्यो हिसाब किताब नै छैन होइन।
र कोही पाठ नभइकन सिर्जना नगरिकन कुनै कर्म हुँदैन।
अब यो नेपालमा चाहिँ एउटा जो पीडित हो त्यो मान्छेले न्याय पाएको छैन, त्यो मान्छे झन् फसिरहेको छ।
त्यसो गरेको के गर्ने भने मेरो माग अनुसार अहिले सर्वोच्च अदालतबाट मेरो परिचय र देशव्यापक छलफल छ र 72को संविधान अनुसार 10जना सदस्य
जो अपराधी हो, जो दोषी हो त्यो मान्छेले उन्मुक्ति पाएको छ। एउटा मेरो केसमा मात्र होइन, अरू केसमा पनि त्यस्तै छ। नेपालमा चाहिँ विशुद्ध
तपाईँको खास घर चाहिँ कता?
बस्ने सानो र कति हाम्रो
मेरो बझाङ हो।
बझाङ।
हजुर,
उहाँको पनि बझाङै हो?
सिंहदरबारमा कति मन्त्रालय छ, कस्तो कसरी
बझाङै हो। हजुर हजुर।
बझाङै हो।
चलिरहेछ यो खोज र सङ्घीय
तपाईँ कति वर्ष पुग्नुभयो?
म 27 अब कम्प्लिट भयो।
संसदमा र खुला मञ्चप्रति मेरो 9 घन्टाको समय मैले बिताएको
विवाहित कि अविवाहित हुनुहुन्छ?
म विवाहित पनि हो अनि मेरो यही कारणले गर्दा उसैले सम्बन्ध विच्छेद पनि भइसक्यो।
छु र जस्तै काठमाडौँप्रति मेरो 24 घन्टा र मेरो जन्मभूमिप्रति 12 घन्टा
अब सबै
यही घटनाले श्रीमानसँग सम्बन्ध विच्छेद पनि भयो?
कसरी नै मैले लोकमत अनुसार यति गरिसकेपछि यो मैले जुन एउटा सत्यको लागि आह्वान यो माइक छोडिसकेपछि मलाई राज्यवासी र देशको
हजुर हजुर, यही घटनाले भयो। जब जेठमा म माथि त्यस्तो घटना घटेको, साउन 6 गते हाम्रो यो भएको सम्बन्ध विच्छेद भएको।
श्रीमानको भनाइ नै यही थियो त बलात्कार भएछ नि, तर मैले सम्बन्ध विच्छेद गर्न
कानुन र संवैधानिक रूपमा मलाई के गर्नुहुन्छ भन्ने
होइन,
चाहन्छु भन्ने थियो कि कस्तो?
मबाट त्यो प्रश्न उठिरहेको छ भन्ने मलाई लाग्छ।
उहाँले मलाई पूर्ण साथ दिनुभएको थियो। प्रहरीमा पनि आउनुभएको थियो, तर उहाँलाई पनि शारीरिक मानसिक यातना दिइसकेपछि उहाँले आफ्नो एउटा सुरक्षाको लागि भए पनि उहाँ छुट्टिन बाध्य हुनुभएको।
र आजको यो युगलाई, यो समकालीन युगलाई देख्दा हामी सबै एक ठाउँमा उभिसकेका छौँ, तर यहाँनिर संसार विश्वले मागिरहेको एउटा शान्तिको प्रतीकमा म विराट छोरी होइन,
जेठमा यो घटना भयो, साउनमा तपाईँहरूको सम्बन्ध विच्छेद भइहाल्यो।
हजुर, भयो।
म हुमबहादुर डाँगी हो, एउटा वंशबलीमा,
बालबच्चा छ कि छैन?
बच्चा एउटा बच्चा छ, उसलाई पनि घरमा आउने अनि यदि कानुनी प्रक्रिया गइस् भने एउटा हामीलाई यस्तो भयो भने तेरो बच्चा पनि स्कुलबाट उठाइदिन्छौ भन्ने, अनि त्यो बच्चाले त्यो कुराहरू सुनिसकेपछि बच्चा पनि स्कुल जान डराउने, अनि
तर एउटा आत्मविश्वासमा र देशको कानुन नियम अनुसार मैले आफूलाई एउटा खडा हुँ। जब त्यो इस्यु भइसक्यो अनि त्यस पछाडि तपाईँ हामी सबैले स्वीकार
कति वर्षको बच्चा हो?
बच्चा 10 वर्षको।
यो भनाइ सर्वमान्य छ कि छैन भन्ने एउटा प्रश्न हो होइन।
हजुर। अनि त्यस्तो भइसकेपछि बच्चाको बाउले पनि तिमीसँग असुरक्षित छ, हामी अब कोही नदेख्ने ठाउँमा, हामी कसैसँग नहुने ठाउँमा हामी जान्छौँ, हामीलाई गाह्रो भयो बाँच्न, बच्चालाई पनि शारीरिक मानसिक यातना आयो भन्ने उद्देश्यले श्रीमान छुट्टिनु भएको।
र त मेरो लागि त यो मैले जुन अपिलबाट मैले 26 घन्टाको समय सरकार भनेर मागिराखेको छु नि, यो कुरोलाई संशोधन गरिसकेपछि अनि चाहिँ सभामुख छ होइन।
र उसको हजुर, उसले शारीरिक मानसिक यातनाहरू
बच्चा लगेर जानुभयो।
पैसा हेर्ने हो भने आत्मविश्वास देखिँदैन है।
उहाँलाई पनि दिने। जब उहाँ मलाई साथ दिनुभयो, प्रहरीमा गयौँ हामीले, उनीहरूले खबर प्राप्त गरे, त्यसपछि उहाँलाई पनि आक्रमण गर्ने, विभिन्न किसिमको बच्चालाई पनि तनाव दिने, अब मलाई त भइहाल्यो नै, त्यो किसिमले चाहिँ उहाँ छुट्टिएर जानुभएको।
होइन, पैसाले देश चलेको छैन, सबैको आत्मविश्वासले यो देश अडिएर चलेको छ। पैसा हो, पैसा एउटा माध्यम हो।
र त्यो डिभोर्स गर्ने क्रममा पनि उहाँ उसले ऐन जुन मेरो बलात्कारी छ उसले पनि यसलाई डिभोर्स गरिदेऊ, नत्र तिम्रो छोरा कोही सुरक्षित रहँदैन, तिम्रो परिवार पनि कोही सुरक्षित रहन्न, यदि मेरो कुरा यो बाहिर आयो भने कोही पनि बाँच्दैन भनेर सबै उसले नै डिभोर्स गर्न लगाएको।
पैसा एउटा माध्यम हो होइन। मेरो खल्तीको पैसा कति छ भनेर हुन त म आफूलाई थाहा छ नि, मसँग छ। अहिले तपाईँलाई मैले सो गर्दाखेरि मसँग 2500 जति पैसा छ होइन। सो गर्यो, पैसा त सबैसँग छ।
र मसँग त्यो कुनै फी पनि थिएन, कोर्ट फीहरू सर वकिलहरूलाई दिने फी पनि थिएन, र त्यो सबै उसले तिराएर नै उसले डिभोर्स गराइदिएको।
त्यो एउटा पैसाले एउटा जब हिजोको महाराजा भिराको यसरी चल्छ भनेर जुन एउटा राखेको थियो, त्यसैको कारणवश आज देश कहाँ पुगेको छ।
यो ऐन महरले नै डिभोर्स पनि गराइदियो र फी वकिलहरूको फी पनि उसले
पैसा एउटा माध्यम उताको
फी पनि
नै तिर्दिया हो।
सामान उता लाने, उताको सामान यता ल्याउने एउटा माध्यम म मान्छु।
हजुर उसैले तिरिदिएको, मसँग त थिएन नि त, मसँग थिएन।
अनि बच्चाको श्रीमानको कतिको याद आउँछ त अहिले?
र एउटा निस्वार्थ भावनाले एउटा परिवार चल्ने सबैले राजा महाराजाको
अब याद आउँछ, सबैलाई पीडा छ अहिले, अब पीडाले भरेको छ। हामी उसको कारणले गर्दा हाम्रो परिवार तहस नहस भएको छ, बिग्रेको छ। एउटा बच्चाको भविष्य पनि बिग्रेको छ, उसको पढाइमा असर भएको छ, आमाको काख छुटेको छ, मेरो बच्चाको काख छुटेको छ।
सकिसकेको गेट छ। समाधान भनेको प्रत्येक मानिसको आत्मविश्वासलाई, यहाँ धार्मिकता होइन, प्रत्येक मानिसको
हामी यत्रो वर्षसँग सँगै बसेको श्रीमान श्रीमतीको अब पीडा छ।
भेट भएको छैन त्यसपछि
आत्मविश्वास बढाउनु नै एउटा सर्वमान हो होइन।
त्यसपछि हाम्रो एकचोटि
एउटा सबैलाई एउटा निस्वार्थ प्रेमसहित एउटा ठाउँ हो राजा। भोलि म नरहँदा पनि इतिहास यसरी कबुल गरेर निस्केको छ भन्ने एउटा मेरो सत्यताको लागि मैले आह्वान गरेको हुँ।
उसले मेरो मोबाइल चोरी गरिसकेपछि कन्ट्याक्टमा आउनुभएको थियो। त्यसपछि अस्ति एकचोटि म्यासेन्जरमा कुरा भएको छ, अरू छैन।
साँच्चै आज यो देश हो, यो गणतन्त्रमा उभिराखेको
बच्चासँग?
बच्चाको बाउसँग।
बेलामा देशले आज साँच्चै एउटा सोच, एउटा राजामा थियो,
हजुर
अब पैसाको प्रलोभन पनि आयो
राजतन्त्र थियो, जसरी
हजुर,
चुप लाग भनेर,
राजतन्त्र थियो हो सामाजिक
पैसाको प्रलोभन आएको थियो, कति चाहिन्छ बरु दिन्छौ भनेको थियो।
मेरो मनमा छ। तर वास्तविकता के हो त, आज साँच्चै एउटा
र मेरो घराइसी पनि लेनदेन थियो, मेरो बुवासँग मेरो परिवारसँग लेनदेन थियो र 5 लाख रुपियाँ रिटर्न पनि गरेको थियो।
राजा आऊ देश बचाऊ भनेर जनतामाझ निस्केका छन् र अहिले
र त्यो पैसालाई पनि अब हामीले ब्ल्याकमेल गर्यो भनेर उल्टा मलाई मुद्दा हालेर अस्ति मलाई थुनाए पनि
बहुधर्म बहुसंस्कार छ देशको होइन, एउटा प्रकृतिको नियम
कति दिन थुनाए?
त्यही 20 दिन होला।
पनि छ, एउटा
20 दिन पनि थुनाए।
हजुर, सुनाएँ।
सभ्यता पनि र कुनै कुरालाई मध्यनजर गरेर आखिरीमा यो जन्म यसरी भएछ, मैले पाउनुपर्छ भन्ने मेरो अपिल हो।
यहाँ यो नेपालमा चाहिँ सत्ता शक्ति पैसा नै छ। अब वास्तविक पीडितले कसरी न्याय पाउने होला? एउटा म मात्र होइन, हजारौँ पीडितहरू, महिला मात्र होइन पुरुषहरू पनि पीडित छन् विभिन्न केसमा।
र राज्यले भोलि एउटा मैले जुन आफ्नो मान्छु होइन, देशमा यसरी परिवर्तन लिएर गएर भोलि देश यसरी अडिन्छ है।
र यो देशमा चाहिँ यो अपराधीले चलाएको देश हो जस्तो लाग्छ मलाई। यहाँ वास्तविक पीडितले न्याय छैन, विशुद्ध न्याय छैन, न्यायालयमा भेदभाव छ।
जुन मैले गरेको दिव्यवाणी 1700 वर्षको इतिहासमा यस्तो रहेछ, प्रकृतिको नियममा विश्वयुद्ध छ, तर हाम्रै नियममा चाहिँ एकअर्कामा छर्छ भएको छ।
कसरी न्याय प्राप्त गर्ने? हामी जस्तो सर्वसाधारण केही नहुनेले, कोही नहुनेले कसरी न्याय प्राप्त गर्ने भन्ने एउटा एकदमै गम्भीर गम्भीर आपत्ति छ मेरो।
अब अहिले उहाँ चाहिँ आरोपी चाहिँ एमालेकै हो होइन?
हजुर, एमालेको नेता हो।
अब अहिले एमालेको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँलाई भेट्न जानु भएन?
हजुर,
उहाँले कतै न्याय दिनुहुन्थ्यो कि विषयमा?
यस्तो एकचोटि पार्टीबाट कारबाही गरिसकेको थियो, अनि पार्टीबाट कारबाही गरिसकेपछि फेरि ऐन अर्को भाइ मेरो घरमा आएर चाहिँ मेरो परिवारलाई पनि पुरै बन्धक, एक किसिमको बन्धक नै जस्तो पारेको थियो।
अब माग चाहिँ एउटा के छ भने अब मैले त अघि तपाईँलाई पनि भने होइन, नडराइकन भन्नुहोस्, डराउनु भनेको नेपालको राज्यलाई डोर्याउन चाहनुहुन्छ राजा तर नडराइकन भन्नु सक्नुहुन्छ एउटा माग चाहिँ होइन, मेरो माग त मैले भनिगएँ नि।
यस्तो भन कारबाही हाम्रो मेरो राजनीतिक भविष्य बिग्रियो भने कोही बाँच्दैन भनेर फेरि त्यस्तै धम्की दिने, शारीरिक मानसिक यातना समेत दिने गरेको थियो।
मैले जुन यो 26 घन्टाको अपिल स्वरूप मैले मागेको माग त मैले फिर्ताउन गएर आफ्नो जन्मभूमि देखाएर र वास्तविकता केही पोटिएको छ त उसको ठाउँमा, त्यो हो।
त्यसपछि मेरो बुवाले भन्नुभयो यो आगो निम्छ भने हामीलाई यो हामीले यस्तो भन्यो भने केही गर्नुहुन्न भन्यो भने ठिकै छ हामी भन्छौँ, तर हामीलाई केही पनि नगर्नु होला, हामी मेरो बच्चाहरू छ, हामी पढ्न दियो, खाना दिनुहोस्, हामी आफ्नो तरिकाले जिउन दिनुहोस् भन्दाखेरि पनि यसो यसो भन्नुपर्छ पार्टीको अध्यक्षज्यूसँग भनेर भन्यो।
मैले त्यो सम्बन्धित अहिले तपाईँको लागि मैले माग यो डकुमेन्ट हो, मेरो स्रोत राख्न पाऊँगा, म पनि गर्वित छु होइन। आज यत्रो विगत एक वर्षै हुन आँट्यो त्यहाँ बस्दा कसैले नसक्दा तपाईँले आज मेरो सानो भिडियोमा संसार सामु मेरो माग भनेको संविधान खोज्यो, संविधान संशोधन अथवा कार्यान्वयन भएको छैन।
त्यसपछि जे जे उसले भन्यो त्यो त्यो एउटा परिवार असुरक्षित हुने डरले त्यो भन्न लगायो। त्यसपछि फेरि त्यो भन्न लगाइसकेपछि पनि केपी शर्मा ओलीज्यूले त भन्नुभएको मलाई तिमी पछि अन्याय पर्छौ कि अन्याय पर्यो भन्छौ कि भन्दैन भनेर भन्नुभयो। मैले भने उहाँले चाहिँ सुध्रिन्छु भन्नुभएको छ।
आज सनातन धर्म एक ठाउँमा उभिएको छ, बहुतन्त्रीको भाषी भनेर देश कुदेको छ, सबै पैसाको पछाडि आफ्नो देश छोडेर भागेको छ।
अब म यसरी यस्तो लफडाबाजीमा म लाग्न चाहन्न, म आफ्नो गरी खान्छु, आफ्नो विदेश जान, म विदेशीको तयारी गर्दैछु।
को गिर्छ को बस्छ भन्न पाइएको छैन। यहाँ त कहाँदेखि फेरि अराजकता मचिन्छ भन्ने डर छ।
यसो हुन्छ भने उसले मलाई हामी मेरो परिवार मलाई केही पनि गर्दैन भनेपछि उसलाई पार्टीबाट कारबाही फुकुवा गरिदिनुहोस्, हामीलाई तनाव भएको छ, हामीलाई टर्चर दिनुभएको छ, त्यो कारणले गर्दा मेरो कारबाही भयो भनेर उसको परिवार सधैँ घरमा आउँछन्, हामीलाई शारीरिक मानसिक यातना दिइरहेको छ र हामीले त्यो कारबाही फुकुवा भएपछि उसले केही पनि गर्दैन भनेपछि फुकुवा गरिदिनुहोस् भनेर भनेको पनि हो।
यिनै कुराहरू सबैलाई मैले मध्यनजर गरेर एउटा शान्तिको प्रतीक्षाले त्यो जुन त्यो समय अपिल गर्दा र भोलि गएर सनातनले चाहे मुस्लिम चाहे हिन्दू चाहे कुनै वर्गको होस्, यो कुरो मान्य हो भन्ने भइसकेपछि चाहिँ देश कसरी जाने कहाँ जाने भन्ने एउटा गाह्रो र अहिले मैले तपाईँसँग यो कुरो राख्दाखेरि चाहिँ अब माग के हो भनेको अब मैले त अब उहाँहरूको अवधि नै हुन् होइन, किनभने एउटा सम्बन्धित निकाय नभइकन यसरी हामीले चाहिँ पुर्याउन सकिँदैन।
त्यसपछि उसलाई फुकुवा गरिसकेपछि पनि फेरि पनि आक्रमण गर्ने, झन् अप्ठ्यारोमा पार्ने, मलाई दुःख दिने, विभिन्न किसिमको टर्चरहरू गर्ने, धम्की दिने गरिसकेपछि फेरि पनि म कानुनी प्रक्रियामा गएँ। तर त्यहाँ पनि मेरो कुनै मुद्दा दर्ता हुँदैन। जब मेरो मोबाइल चोरी गरेको थियो, मोबाइल चोरी विरुद्ध मैले मुद्दा हालेको थियो, त्यो मुद्दालाई पनि प्रमाण पुगेन भने हाजिरी जमानीमा राख्यो।
यही कुरोलाई मैले मध्यनजर गरेर देशको राजा भन्दा पनि एउटा सोच, एउटा भविष्य मागेको कारणले मैले आफूलाई जुन 77 सालदेखि मैले यो कुरोलाई मैले अन्त्य गर्नुपर्छ, मेरो विषय राजनीतिक भए तापनि एउटा देशमा यसरी नै जनताको नीति प्रस्तुत गर्नुपर्छ भन्ने मैले दिएको हुँ।
त्यसपछि पनि मैले पर्याप्त प्रमाणहरू घटना सम्बन्धी दिएँ, त्योलाई पनि कुनै मेरो मुद्दा, मेरो जाहेरी र मेरो प्रमाणलाई त कुनै त्यहाँ भ्यालु नै छैन क्या। मलाई न्यायालयको ढोकासम्म पुग्न दिएको छैन सरकारी वकिल र पुलिस मिलेर, यो दुईजना मिलेर होइन। अब अदालतसम्म पुग्न दियो भने त न्यायाधीशले अदालतमा त प्रमाणलाई बढी आधार मान्छ नि त, तर मलाई पुग्न दिएकै छैन क्या अदालतमा।
यही कारण हो।
नचल्ने निर्णय बनाउने, तामिलीमा राख्ने मुद्दाहरू, त्यस्तो काम गर्ने गरेको छ।
अहिले अब मेरो भनाइ अब
म माथि यति धेरै अन्याय गरेको छ यो देशमा चाहिँ एउटा पैसा पावरमा, एउटा घुस कमिसनमा, यस्ता भ्रष्टाचारी कार्य के अरे न्यायालयका कर्मचारीहरूको कारणले गर्दाखेरि हामी म जस्तो एउटा सर्वसाधारण पीडित एउटा अन्यायको शिकार भएको छ।
हाम्रा प्रधानमन्त्री शर्मा ओलीज्यू अथवा हाम्रा मान्य होइन गृहमन्त्रीज्यू सबैले एउटा पत्र अहिले उहाँहरू प्रत्येक दिन यहाँ त हिजो पनि राखेका छन् होइन, किन मलाई यसरी लाचारी बनाएर म एउटा देशको नागरिक होइन, मेरो कुनै अधिकार छैन, मैले देखेको सत्यता आज संसार सामु लिएर जान पाइन्छ सकिँदैन त भन्ने मेरो माग हो होइन।
जस्तो त्यतिखेर तपाईँ जब बलात्कार हुनुभयो होइन, तपाईँ प्रहरी चौकी जानुभयो, तपाईँले आफ्नो स्वास्थ्य परीक्षण चाहिँ गराउनु भयो कि भएन त्यतिखेर?
यो कुरोलाई चाहिँ मैले पाउने नपाउने यो कानुनी गरेर होइन,
अब पुलिसले गराइदिनु पर्ने हो होइन। अब
पुलिसले त लिन मानेन जाहेरी, तपाईँ आफै स्वयंले चाहिँ गर्नुभयो कि भएन?
मलाई यो सङ्घर्ष यो षड्यन्त्र होइन, यो मन्तव्य हो, षड्यन्त्र पनि हो, किनभने भोलि गएर एकअर्कामा हामी विरोधी नहौँ भन्ने धेरै माग भएको कारणले समय थोरै भए तापनि
मैले चाहिँ गरिनँ। पुलिसले अब हामी हेर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर यसरी टार्नुभयो। मलाई चाहिँ त्यो मैले चाहिँ गरिनँ।
जब तपाईँलाई बलात्कार गर्यो, यो आरोपी मान्छे के मातेको अवस्थामा थियो?
सत्यताको लागि जुन मैले आह्वान गरेको थिएँ कुनै कुरालाई मैले मध्यनजर गरेर
होइन, ऊ त्यस्तो थिएन, तर मेरो इच्छा विपरीत त्यो अडियो नै छ।
म भोलि पनि हुन्छु होइन, म भोलि पनि हुन्छु, तर
मैले जब उसले ढोका बन्द गरिसकेपछि म माथि त्यस्तो हरकत गर्न थाल्यो, अनि त्यो हरकत गर्ने बेलाको मैले मोबाइल रेकर्डिङमा राखेको थियो, अनि त्यो बेलाको केही प्रमाणहरू छ।
म 41 साल 9 गते मेरो जन्म होइन, अब वर्ष कति पुगेको हो छँदैछ होइन, तर मेरो जन्म चाहिँ
मैले स्वास्थ्य
त्यतिखेरको छ भने अडियो चाहिँ तपाईँसँग छ।
आज यहाँ माइती घरका बेलामा तपाईँसँग कुराहरू राखेर जनताले गर्दा सरकारले बुझ्नुपर्छ भनेर मैले यो कुरा राखिरहेको छु।
परीक्षण नगरे पनि यो जुन उसले प्रत्यक्ष मलाई त्यस्तो व्यवहार गरेको अडियो छ, त्यसले पनि मलाई न्याय हुन्छ भन्ने मलाई विश्वास थियो। अनि मलाई थाहा पनि थिएन कि यस्तो रेप भइसकेपछि चेकअप गर्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन मलाई।
अब
यो मुद्दा मामिलाको विषयमा त्यति ज्ञान नभएको कारणले गर्दाखेरि पनि अप्ठ्यारोमा पर्यो अलिकता।
अब यसमा महिला सङ्घ संस्थाहरूले सहयोग गरेको छैन। अब तपाईँ यहाँ अनसन बसिरहनु भएको छ होइन, कति भयो तपाईँ माइती घरमा यसरी बस्नु भएको?
मैले उहाँको लागि भन्दा पनि म
म त एक महिना, ठ्याक्कै एक महिना भयो।
हुँ, मैले पनि एउटा
एक महिना भयो।
हजुर।
तपाईँलाई साथ दिने को छ त? कोही छैन जस्तो देखिन्छ।
पाउनुपर्छ र
अब साथ दिने अब मान्छेहरू हामी छौँ भन्नुहुन्छ होइन।
एउटा जन्मले मैले पाएको हो। उहाँलाई मैले भेट्न पाएको छुइनँ, किनभने उहाँलाई चाहिँ लागि र मैले भोलि यो भिडियोले होइन उहाँ आफै प्रत्यक्ष मैले भिडियो नौ घन्टाको समय मैले मलाई
अब मैले कसैलाई हामी छौँ भनेर र तिमी केही पनि गर्न सक्दैनौ भनेर म अघि बढेको होइन। म आफूमाथि भएको अन्याय, मेरो प्रमाण, मेरो जाहेरीको हिसाबले म अगाडि बढेको हो।
म आफूभित्रको आत्मविश्वास, आँट, हिम्मत, साहस र सत्य कुरालाई लिएर अगाडि बढेको हो।
उहाँलाई मेरो सवाल दिएको हुन्छ के यो हो मेरो केही भनाइ होइन।
यसमा मलाई साथ दिनुहुने मेरो परिवार छ सबैभन्दा पहिला, त्यसपछि मेरो आवाजलाई बुलन्द गरिदिनु हुने हजुर जस्तो पत्रकार मित्र दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ र केही लिमिट मात्रामा सीमित व्यक्ति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
तर मैले प्रत्यक्ष उहाँलाई म राजा हो भनेर मैले उहाँलाई होइन, उहाँ त त्यत्तिकै दुखी भएर आज निस्केर यो देशदेखि निस्केको हो कि होइन? तर आज साँच्चै एउटा देशले एउटा परिवर्तन मागेको अनुसार उहाँ हो त्यो देशमा आउनु हुनुहुन्छ, आफ्नो एकदमै एउटा कुरोमा अफसोस छ, तपाईँलाई राजाको इतिहास राजा कसरी
अरू त्यस्तो कुनै मैले सहयोग प्राप्त गरेको छैन। अब सबै अब राजनीतिक ऊभित्र छ, सबै राजनीतिक पार्टीभित्र छ, सबैले एउटा सङ्घ संस्थाको मान्छेहरू पनि राजनीतिक पार्टीलाई समातेर बसेको छ र कसैको मुखमा पैसा फालिदियो भने पनि चुप हुन्छ र राजनीतिक दबाब आयो भने पनि चुप हुन्छ।
राजा नेपालमा विभिन्न राजाहरू छन् नि, तपाईँ शाहवंशीय राजाको पनि तपाईँले रिप्लाई गर्नु भएको छ।
त्यस कारणले गर्दाखेरि पनि यो सङ्घ संस्थाहरूको अहिले त्यति धेरै हामीलाई सहयोग भएको जस्तो लाग्दैन मलाई।
मगर पनि राजा थियो, गुरुङ पनि राजा थियो, त्यो विषय राज्य अहिले तपाईँ
हजुर,
अब कहिलेसम्म बस्ने तपाईँ यसरी आमरण अनसन माइतीघर मण्डलामा?
अब मेरो पेशी चाहिँ जुन मैले मेरो मुद्दा दर्ता नगरेपछि मुद्दा नचल्ने निर्णय गरिसकेपछि म त्यसको विरुद्ध उच्च अदालत पाटनमा गएको छु।
म स्वयं आफ्नो गुरु भनेर हो। पृथ्वीनारायण शाह हाम्रा अग्रज छ भन्ने उहाँको लाग्छ मलाई। जब तपाईँलाई गोर्खादेखि उठेको जुन एउटा सत्य छन्, एउटा पृथ्वीनारायण शाह एउटा स्वयं व्यक्ति हुन् है, र त्यहाँदेखि उठेको 72को संविधान र 72को भूकम्प अनुसारको कुरोमा होइन, जुन एउटा धरतीले आज खोजिरहेको न्याय स्वरूप मैले यहाँ उभिएर यो माइती घर
मेरो पेशी अब 9 महिनै भइसक्यो त, अब 9 महिना भइसके पनि अब पेशी आउँदैछ मेरो 9 गते। अनि अब हेरौँ, विश्वास छ मलाई अब पुलिस जस्तो अब सरकारी कुल जस्तो व्यवहार गर्दैन होला न्यायालय, पक्कै पनि अदालतले मेरो प्रमाण, मेरो जाहेरी र म माथि गरेको व्यवहार, अवस्था, मेरो सबै थोक हेरेर मलाई न्याय दिनुहुन्छ भन्ने विश्वास छ।
त्यतिन्जेलसम्म तपाईँ जबसम्म न्याय मिल्दैन
मण्डलामा उभिएर नेपालको
पाउँदिनँ
तबसम्म
संविधान र कानुन
सम्म म
बस्नुहुन्छ तपाईँ।
अनुसार मेरो मागलाई सुनवाई होस्, मेरो भोट होस्, विकास सभ्यता भोट होस् भनेर मैले माग गरेको हुँ।
अनसनमा हुन्छु। म मुखमा खाना पानी केही अन्न पानी केही पनि खाँदिनँ। अब न्यायकै लागि हुन्छ, मेरो न्यायकै लागि, मेरो जीवन, मेरो लडाइँ मेरो न्यायकै लागि हुन्छ।
कुनै भनाइहरू थियो होइन। अब यो कुरोलाई अब नेपाल सरकारले
अब के सोच्नु भएको छ त? अब तपाईँले न्याय पाइहाल्नु भयो भने तपाईँ के गर्नुहुन्छ? न्याय पाउनु भएन भने के गर्नुहुन्छ? अब भविष्यको बारेमा के सोच्नु भएको छ?
होइन, यो हो त विकास सभ्यता एउटा तपाईँलाई मैले यसरी झलक्क हेरेर मात्रै चिन्दैन, तपाईँ गुरुहरू तपाईँले सबै फसाद गर्नु, तर त्यो सभ्यता सही हो कि उसको पहिचान सकिएको त्यहाँ हुन्छ नि त।
मैले अहिले त्यस्तो केही पनि सोचेको छैन। सबैभन्दा पहिला म यो मुद्दा किनारा नलागुन्जेलसम्म लडाइँ नै लडिरहन्छु। मलाई अदालतप्रति विश्वास छ, एकदमै विश्वास छ। मेरो जाहेरी प्रमाणको आधारमा न्याय दिनुहुन्छ भने, न्याय दिनुहुन्न भने त्यही अदालतभित्र न्यायाधीशकै अगाडि आफ्नो अन्तिम प्राण त्याग्छु म।
अब अहिले जहाँदेखि मैले बोलिराख्दा यो कुरोमा होइन, जुन कसरी हाम्रो देशमा राजनीतिक परिवर्तन हुँदै आयो र आज देशले सबै समाजमा धर्म भएर राजा आऊ हो कसै लगायत पश्चिम तपाईँ पश्चिममा पश्चिमदेखि नै उठेको छ, बुद्धको हिजो उहाँको राजनीतिक कुरोमा सकाएको छ, उहाँले एकैचोटि त्यो वचन बुझाउनु भयो, त्यसरी फैल्यो।
कसरी बाँच्न सकिन्छ यस्तो अन्याय? खुलम खुल्ला मलाई यहाँ माइतीघर मण्डलामा अनसन बसेपछि पनि आक्रमण गर्यो। मलाई अस्ति उच्च अदालत पाटनमा तारिक लिने बेलामा उसको भाइले, जुन बलात्कारी ऐनमरको भाइले नै मलाई चाहिँ बाइकलाई रोकेर लात्ती हानेर मलाई त्यहीँ लात्ती हानेर कुटपिट पनि गरेको थियो अदालतको गेटमा। हजुर, त्यो सबै त्यहाँ सामाजिक सञ्जालहरूमा पत्रकार मित्रहरूले पनि त्यहाँ सार्वजनिक गरिदिनु भएको थियो। र यहाँ मलाई अस्ति
नभए यो हिजो काशीदेखि नै उठेको थियो, फेसबुक राजा आऊ भनेर आएको थियो 77 सालदेखि।
अनसनको लागि म सुतिरहेको थियो, त्यो बेला पनि उसको बहिनीहरू, उसको नजिकको स्वास्नी श्रीमती को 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 आएर म माथि आक्रमण गरेको थियो।
तर उहाँ हो त्यहाँ काठमाडौँमा उहाँहरूको राजनीतिक परिवर्तन माहौल परिवर्तन हुँदा हुँदै उहाँले 1 लाखमा राजा उठ्नु भएको हो 77।
र यो विषयमा मैले प्रहरीमा जाँदाखेरि पनि प्रहरीले हेरिदिनु भएको छैन। त्यो एउटा अस्ति भर्खर मात्र एउटा के अधिवक्तालाई चाहिँ कुटपिट गर्यो, दुर्व्यवहार गर्यो, अमानवीय व्यवहार गर्यो भन्ने किसिमले उहाँको मुद्दा चाहिँ दर्ता गर्यो।
तर यो समाधानको लागि मैले आफूलाई बलिदान स्वरूप मैले देश हामीलाई मागेको समय हो, कसैलाई मैले कुन जलको राजावादीहरूमा चाहिँ एक न एक राजावादी भन्ने
तर लछार पछार मलाई यति कुटपिट गरेर मलाई यति धेरै यस्तो धेरै अमानवीय व्यवहार गर्दाखेरि पनि दर्ता गरिएन।
बालकमा देखा परेको अनि
पक्कै पनि यो देशमा न्यायालय विशुद्ध न्याय त छैन, भेदभाव छ।
तपाईँ पनि त्यसमा मुसुको त्यसमा त
तर पनि म लडि नै रहन्छु। अब अहिले भविष्यको बारेमा त्यति केही पनि सोचेको छैन र न्याय दिनुपर्छ।
आफैलाई मैले त्यो धारदेखि हेर्नु है, तपाईँलाई मैले आफूलाई मैले स्पष्टीकरण दिँदै दिँदै तपाईँलाई मैले के भन्छु, त्यस त मैले संसार त देख्न त देखियो है, संसार आधी शिक्षित छ अधर्मी छ, आधी शिक्षित छ धर्मात्मा छ, त्यो बिचको धारमा म बिराज सोमबारी जागीर है।
अब राज्य चाहिँ संवेदनशील हुनुपर्छ होइन, कोही नहुनेका लागि एउटा राज्य सरकार लडिदिन्छ भन्ने विश्वास थियो, तर राज्य सरकार नै अब हामी जस्तो पीडित विरुद्ध लडिरहेको छ, यसमा दुःख छ। र यो सरकारले चाहिँ किन यस्तो अपराधीहरू यस्तो किन संरक्षण, किन बचाइरहनु भएको छ?
र यो कुरोलाई चाहिँ अब एउटा संशोधन संवैधानिक रूपमा संशोधन गरेर मलाई भोट दिनु पर्यो कि मलाई यो यहाँदेखि होइन विगतदेखि होइन, अब मैले जसरी आफूलाई यो मेरो पल हो, मेरो सोच अथवा मैले प्रति र मेरो धर्मप्रति र यो मेरो जन्मप्रति यो मैले गर्नुपर्छ, लोक प्रथा अनुसार यो भविष्यवाणी विश्व शान्तिको लागि मैले राख्नुपर्छ भनेर म त्यसरी चाहिँ उभिएको यहाँ उभिएर मैले नेपाल सरकारसँग प्रत्यक्ष नेपाल टेलिभिजनबाट यो समय खोजियोस् भन्ने मेरो माग हो।
यस्तो मान्छेहरूले, यस्तो गलत नैतिक भएको, नैतिक पतन भएको व्यक्तिले, गलत आचरण प्रवृत्ति भएको व्यक्तिले कसरी समाजलाई परिवर्तन गर्न सक्छ? राजनीति भन्ने बित्तिकै एउटा परिवर्तन हो, विकास गर्छ भन्ने हो। र मान्छे यस्तो नियत खराब नियत भएको मान्छेले कसरी देश परिवर्तन गर्न सक्छ भन्न चाहन्छु। यस्तो मान्छेलाई किन एउटा ठाउँ दिनुभएको छ होइन? अब बाहिर हाम्रो इन्डियामा पनि यस्तो व्यक्ति यति धेरै ममाथि जुन अपराध, ममाथि धेरै यति धेरै अन्याय गरेको छ, यति धेरै अन्याय गर्दाखेरि हाम्रै जिल्ला, हाम्रै छिमेकी राष्ट्रमा पनि मृत्युदण्डसम्मको सजायसम्मको नियम कानुन छ, तर हाम्रो नेपालमा छानबिनसम्म हुँदैन, एउटा अनुसन्धानसम्म हुँदैन, एउटा लुकाइन्छ, दबाइन्छ, एउटा राजनीतिक दबाबमा लुकाइन्छ।
अब यहाँदेखि अगाडि मैले तपाईँलाई के भन्नु छ होइन, अब तपाईँले नै आफ्नो
यो धेरै अन्यायपूर्ण व्यवहार छ। म यसको एकदम विरोध गर्दछु।
आज एकदम अलिक फरक धारको मान्छे
र विभिन्न चुनौतीहरू छ, तर पनि म लडिरहन्छु आफ्नो न्याय
अहिले पनि आउँछ धम्कीहरू तपाईँ यसरी अनसन बसिरहँदा पनि?
आउँछन् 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 धम्कीहरू, अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा आउँछ धम्कीहरू।
के भन्ने भन्छन्?
त्यही हो, काट्ने मार्ने, हामी यसो भयो उसो भयो, उसको गुन्डाहरू छ, राजनीति गर्ने मान्छे होइन, उसको सङ्गठनभित्रको कार्यकर्ता, उसको नजिकको मान्छेहरू आउँछन्। अब हाम्रो त कोही पनि छैन।
अनि आक्रमणहरू गर्ने आउँछन्। मेरो घरमा आएर पहिल्यैदेखि उनीहरू हामीलाई शारीरिक मानसिक यातना दिँदै आएको हो र अहिले पछिल्लो समय त क्यामेरा अगाडि यस्तै सार्वजनिक स्थल माइती घर मण्डला सार्वजनिक स्थलमा पनि समेत हातपात गरेको छ, पुलिसकै अगाडि न्यायालयको अगाडि भनेपछि उनीहरूले क्यामेरा पछाडि हामीलाई मेरो घरमा गएर हामीलाई कति मानसिक शारीरिक यातना दिएको छ भन्ने कुरा उनीहरूकै व्यवहारबाट प्रष्ट छ। यो हामीले आरोप लाउनु पर्ने कुरा केही पनि छैन। र छोएको छैन भन्छ, अब छोएको छैन भने एचआइभी लाग्यो भने एचआइभी तिमी पनि टेस्ट गर्न लगाऊ भनेर भन्यो। अनि मलाई छोएको छैन भने मलाई किन एचआइभी टेस्ट गर्न लगायो त उसले
किन उहाँलाई चाहिँ एचआइभी लागेको थियो?
भनेर मलाई भनेको थियो होइन। मलाई एचआइभी लागेको छ तिमी पनि गर भनेर भनेको थियो। अनि मैले गर्न लगाएर अनि आफ्नो लाइफमा आएर चाहिँ मैले त्यो केटीलाई छोएको छैन भनेर कसम समेत खाएको थियो। र किन मलाई छोएको थिएन भने मलाई एचआइभी टेस्ट गर्न किन लगायो? अनि पेसावर भनेर पनि भन्दो रहेछ। अनि मैले पेसावर हुनलाई कसको पैसा खाएको छु होइन? त्यो मान्छेले मबाट कुन महिला पीडित छन्, कुन पुरुष पीडित छन्, मैले को महिलालाई फसाएको छु, कुन के अरे पुरुषलाई फसाएको छु, अगाडि ल्याउनुपर्छ। त्यसै पेसावर भन्न मिल्दैन। मैले कसको पैसा खाएको छु होइन? मैले को कसको पैसा खाएको छु? त्यसले मलाई कहिले दियो पैसा? मैले त्यसको एक रुपियाँ पनि खाएको छैन। पेसावर कसरी भन्यो?
तपाईँले चेक गर्नुभयो त एचआइभीको?
हजुर, एचआइभी पनि मैले त मेरो नेगेटिभ आएको छ। म अझै पनि डर लाग्छ मलाई, कहिलेकाहीँ खोकी लाग्दा पसिना आउँदाखेरि मलाई अझै पनि डर लाग्छ। अब यस्तो व्यक्ति यस्तो नेताहरू छ होइन, मलाई यति धेरै शारीरिक मानसिक यातना दिएको छ। म त्यो बेला चाहिँ मानसिक रूपमा क्षिप्त विक्षिप्त पुरै डिप्रेसनमा थियो कि।
हुन्छ, अब तपाईँलाई चाँडै न्याय मिलोस्, हामी पनि यही कामना गर्छौँ है। यहाँको स्वास्थ्य लाभको पनि शुभकामना कामना गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।